धादिङमा विद्यार्थी नभएको स्कुलमा 5 जना शिक्षक, विद्यार्थी 0, शिक्षक 5। सन्दर्भ हो धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 स्थित थानीचण्डी आधारभूत विद्यालयको। एउटै विद्यार्थी नभएको यो विद्यालयमा 5 जना कर्मचारीले नियमित तलब सेवा सुविधा पाउँदै आएका छन्। 1 देखि 5 कक्षासम्म पठन पाठन हुने उक्त विद्यालयमा 3 स्थायी सहित 1 बाल शिक्षक र 1 करार गरी 5 जना कर्मचारी कार्यरत छन्। तर विद्यालयमा विद्यार्थी भने शून्य रहेको स्थानीयको भनाइ छ। एक स्थानीयका अनुसार लामो समयदेखि विद्यार्थीविहीन अवस्थामा रहेको उक्त विद्यालयलाई नजिकैको विद्यालयसँग समायोजन नगरी यथावत राखिएको छ। थानीचण्डी आधारभूत विद्यालयको करिब 5 मिनट दूरीमा कार्की गाउँ माध्यमिक विद्यालय छ। सो विद्यालयमा 1 देखि कक्षा 12 सम्म पठन पाठन हुने गरेको छ। त्यहाँ झन्डै 250 विद्यार्थी रहेका छन्। वडा अध्यक्ष कपिलदेव सिमखडाका अनुसार प्लस 2 सम्म पढाइ हुने भएकोले कार्की गाउँ मावि सबैको रोजाइमा परेको छ। त्यसैले प्रायःजसो अभिभावकले सोही विद्यालयमा आफ्ना सन्तति भर्ना गर्ने गरेको उनको भनाइ छ। 5 मिनटको दूरीमा स्कुल रहनु र प्लस 2 सम्मै पढाइ हुने भएकोले गाउँका सबैजसोले कार्की गाउँमै छोराछोरी पढाउँछन्। वडा अध्यक्ष सिमखडाले भने सबै विद्यार्थी कार्की गाउँ मावि गएपछि थानीचण्डी विद्यालय रित्तो भएको हो। तर स्कुल रित्तो हुँदा समेत गाउँपालिकाले मर्ज नगरेको स्थानीयको आरोप छ। गाउँपालिकाले भने विद्यार्थी शून्य रहेका कारण विद्यालय समायोजनको तयारी भइरहेको बताएको छ। त्यसका निम्ति विद्यालयसँग आवश्यक विवरण मागिएको पालिकाको शिक्षा तथा युवा विकास शाखाका प्राविधिक सहायक टीकाराम भूषालले बताए। मौखिक जानकारी मात्र प्राप्त भएकोले आधिकारिक रूपमा पत्र ल्याउन विद्यालयलाई भनेका हौँ। त्यो पत्र आएपछि विद्यालय मर्ज प्रक्रिया अघि बढाइनेछ, उनले भने। भूषालका अनुसार थानीचण्डी विद्यालयमा गत वर्ष 20 जना विद्यार्थी रहेको तथ्याङ्क छ। यो वर्ष भर्ना जारी रहेकोले विद्यार्थी संख्या यकिन नभएको उनको भनाइ।